जहाँ सम्पदा त्यहाँ AP1 Travel and Business Television, जहाँ समस्या त्यहाँ AP1 Travel and Business Television। नमस्कार, म लक्ष्मण देवकोटा। दर्शकवृन्द, हाम्रो देश नेपाल प्राकृतिक सम्पदामा अत्यन्तै धनी छ। तैपनि कतिपय सम्पदाहरू त्यस्ता छन् जुन प्रचार प्रसारका अभावका कारण ओझेलमा परेका छन्। त्यसैमध्येको एक प्राकृतिक, सांस्कृतिक एवं धार्मिक सम्पदा हो टौदह। टौदह काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 6 मा अवस्थित प्राकृतिक, धार्मिक तथा ऐतिहासिक स्थल हो, जसले 110 रोपनी क्षेत्रफल ओगटेको छ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो दह पनि टौदह नै हो। यहाँ विभिन्न किसिमका मौसमी चराहरूले थरी थरी भाषाका गीत गाउने गर्छन्। यहाँ पुगेपछि यस्तो लाग्छ स्वयं सरस्वती माता हाँसमा सवार गरेर पुरै दहको परिक्रमा गर्दै हुनुहुन्छ। यस दहमा एक दिनमा करिब 200 देखि 300 जना घुम्न आउने गर्छन्, तर शनिबार अथवा सार्वजनिक बिदाको दिन अझ धेरै आन्तरिक पर्यटकहरू आउने गरेको पाइएको छ।
गर्दाखेरि त्यही 150, 200, 250सम्म हुन्छ। बिदाको दिनमा शनिबार चाहिँ हुन्छ 700-800देखि 1000-1200सम्म नै हुन्छ होइन। अनि यो अघि पछि यो बिदा बाहेक चाहिँ सार्वजनिक बिदाहरू अरू हुन्छ नि, त्यो बाहेक अरू पछि चाहिँ त्यही 200, 150देखि 200, 250सम्म हुन्छ।
यसको संरक्षण र प्रसार प्रचार गर्न सकेमा आन्तरिक मात्र नभएर बाह्य पर्यटकको सङ्ख्यामा पनि वृद्धि हुन सक्छ। विभिन्न प्रजातिका माछाको दृश्यले हाम्रो आँखालाई 26 मिटरको गहिराईसम्म तानेर लैजान्छ। अहिलेसम्म यसको संरक्षण कर्कोटक नागराजा नागरानी वासस्थान टौदह समाजले मात्र गर्दै आइरहेको छ। टौदह कर्कोटक नागराज र नागरानीको मुख्य वासस्थान पनि हो। यस दहमा नागपञ्चमी र जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्छ। यसको संरक्षण तथा प्रवर्धनका निमित्त नेपाल सरकार लगायत अन्य जिम्मेवार निकायले पनि कदम चलाउनु आवश्यक छ। काठमाडौँ उपत्यका जस्तै आकारमा रहेको यस दहको गहिराई करिब 25 देखि 26 मिटर रहेको छ।
यसलाई मानिसहरू काठमाडौँको फेवाताल भनेर पनि सम्बोधन गर्ने गर्छन्। यो दह काठमाडौँको रिङ रोडदेखि 5 किलोमिटरको दूरीमा अवस्थित छ। सायद काठमाडौँको नजिकै यो जतिको सुन्दर अनि शान्त ठाउँ दूरबीन लगाएर खोज्दा पनि भेटिँदैन। यी र यस्ता ठाउँलाई निहाल्न मनको दूरबीनले हेर्नुपर्ने हुन्छ। मनको दूरबीन उगार्न सकेमा यस्ता सम्पदा काठमाडौँ उपत्यकामै थुप्रै भेटिन सक्छन्। सगरमाथा, लुम्बिनी र राराको भजन हर कोहीले गाउँछन्, तर हामी यस्ता ओझेलमा परेका सम्पदाको प्रवर्धनका निमित्त प्रयासरत छौँ। हवस् त, कार्यक्रम सम्पदाको खोजी आजलाई यति नै। अर्को साता पुनः अर्को ओझेलमा परेको सम्पदा लिएर उपस्थित हुने बाचा गर्दछु। AP1 Travel and Business Television हेर्दै गर्नुहोला। नमस्कार।